छिटो भनेकै वर्ल्ड लिङ्क।
होइन, मैले अहिले पनि माथि दिदीलाई भने, अब यो धरतीमा मैले जति काम गर्नु पर्थ्यो यो मिसिन आइसकेपछि मेरो एउटा कर्तव्य मैले पुरा गरेँ। क्यान्सरबाट छटपटाएको मान्छेहरूले अब घरको खाना खाएर, घरको भात खाएर औषधि उपचार गर्न पाउने भएका छन्। अब हाम्रो कम्पिटिसन नेपालसँग होइन, हाम्रो कम्पिटिसन भनेको सिङ्गापुर, हाम्रो कम्पिटिसन भनेको अमेरिका, हाम्रो भनेको राजीव गान्धी, मेदान्तहरूसँग हो। हाम्रो अब यहाँको हस्पिटलसँग होइन, हामी त्योभन्दा अब्बल ठाउँमा हामी पुगिसक्यौँ। म त्यतिखेर के भन्थेँ भने सपना देख्नुपर्छ, जुन सपनाले घचघच्याइरहोस्, राति सुतेको सपनाले काम लाग्दैन भन्थे। दिउँसै देखेको सपना हो यो। यो सपनाले गर्दाखेरि एउटा रोजगारीको बाटो, बिरामीहरूलाई उपचार दिने बाटो खुलेको छ। जिन्दगीमा मैले यत्रो हस्पिटल बनाएँ, तर मेरो आफ्नो अपरेसन गर्नु नपाउँदा मलाई बहुत दुःख लागेको छ। जस्तो म तपाईँको मेरो टाउको अपरेसन गर्नु पऱ्यो भने यहीँ गर्थेँ, गर्छु। किनभनेदेखि त्यतिखेर हेड नेक अङ्को सर्जन नेपालमा हुनुहुँदैन थियो। र म यहाँबाट मलाई मेरो छोरा उता डाक्टर वीरेन्द्रले मलाई लिएर गइसकेपछि म त्यतिखेर मानौ मेची अञ्चललाई ह्यान्डल गर्दैछु भन्ने मान्छे म चुप्प लागेर मेरो बोली नै हराएको थियो। मैले त्यहाँ गएर इन्डियामा गएर मेरो अपरेसन भइसकेर मैले त्यहाँ नेपालीहरूको बिजोग देखेँ। त्यो देखिसकेपछि मैले तुरुन्तै बनाउनुपर्छ। मैले मेरो हस्पिटलमा अपरेसन गर्न नपाएको अहिले पनि मलाई पीडा छ क्या। जिन्दगीमा मैले यत्रो हस्पिटल बनाएँ, तर मेरो आफ्नो अपरेसन गर्न नपाउँदा मलाई बहुत दुःख लागेको छ। जस्तो म तपाईँको मेरो टाउको अपरेसन गर्नु पऱ्यो भने यहीँ गर्थेँ, गर्छु। किनभनेदेखि त्यतिखेर हेड नेक अङ्को सर्जन नेपालमा हुनुहुँदैन थियो। त्यो कारणले गर्दा हेड नेक अङ्को सर्जनको लागि, अङ्को सर्जरीको लागि मैले इन्डिया जानु पऱ्यो। बहुत दुःख लागेको छ त्यसमा, र हामी धेरै पछि छौँ भन्ने मैले महसुस गरेर मैले नगरे अब कसले गर्छ त भन्ने हिसाब किताबले मैले त्यस पछाडि आएर यो पूर्वाञ्चल क्यान्सर हस्पिटल एउटा बनाउने तीव्रताका साथ लागेँ। र काम गर्दै जाँदाखेरि जुन मिसिनहरू आज दक्षिण पूर्वी एसियाकै नमुना मिसिन, जुन मिसिन भनेको हाम्रो जुन अब हाम्रो कम्पिटिसन नेपालसँग होइन, हाम्रो कम्पिटिसन भनेको सिङ्गापुर, हाम्रो कम्पिटिसन भनेको अमेरिका, हाम्रो भनेको राजीव गान्धी, मेदान्तहरूसँग हो। हाम्रो अब यहाँको हस्पिटलसँग होइन, हामी त्योभन्दा अब्बल ठाउँमा हामी पुगिसक्यौँ। हामीसँग त्यस्ता खालका मिसिनहरू, औजारहरू हामीले आजै मात्रै हामीसँग त्यहाँ बाहिर कन्टेनरमा आएका छन्, लगभग 1.5 अरबको मिसिनहरू हामीले भिन्जाइसकेका छौँ। सायद नेपालमा मैले त्यो सामान खरिद गर्दाखेरि, एलसी पठाउँदाखेरि जो सामान बिक्री गर्ने साथीहरूले जुन डिलर हुनुहुन्थ्यो उहाँहरूले के भन्नुहुन्थ्यो भने यतिको ऊ त नेपाल सरकारले पनि आजसम्म पठाएको छैन, पहिलो हो तपाईँ नै होइन भनेर चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो। र तपाईँहरूको र मेची अञ्चलका जनताको सबैजनाको माया ममताले गर्दाखेरि यो हस्पिटललाई चाहिँ हामीले अब पूर्वमा क्या मैले अघि भने कलेज आउँदा नआउँदै पनि अब कलेज पनि यो सालदेखि त पढाइ सुरु गर्छौँ। तर त्योभन्दा खुसीको कुरा के हो भने कलेज त आउँछ, विद्यार्थीहरू पढ्छन् होइन, जान्छन्, आउँछन्, तर यो चाहिँ के हो भन्दाखेरि क्यान्सर हस्पिटल आयो। क्यान्सरबाट छटपटाएको मान्छेहरूले अब घरको खाना खाएर, घरको भात खाएर औषधि उपचार गर्न पाउने भएका छन्। अब हाम्रो चाहिँ नि यसको प्लान के गरेका छौँ भनेदेखि अब आज यो मिसिन निकाल्नलाई कलकत्ताबाट मान्छेहरू आउँदैछन्। त्यस पछाडि हामी विधिवत रूपले मिसिन उ गरेर बाहिर निकालेर यसको के कमिसनिङ के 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 भन्ने हुन्छ, त्यो त डाक्टर साहबहरूको टेक्निकल कुरा हो, त्यो उहाँहरूले अब त्यसमा लागेर अब मैले गर्ने मेरो कर्तव्य मैले पुरा गरिदिएको छ। मेरो काम के थियो, ब्याङ्किङ प्रोसेस मिलाउने, एलसी खोलिदिने, बिल्डिङ बनाइदिने, सबै काम मैले गरिदिएको थिएँ। म त्यतिखेर के भन्थेँ भने सपना देख्नुपर्छ, जुन सपनाले घचघच्याइरहोस्, राति सुतेको सपनाले काम लाग्दैन भन्थे। दिउँसै देखेको सपना हो यो। यो सपनाले गर्दाखेरि एउटा रोजगारीको बाटो, बिरामीहरूलाई उपचार दिने बाटो खुलेको छ। र अब भदौ 1 गतेदेखि हामीले एउटा चाहिँ कस्तो छ भने बिमा पनि चलाइदिएका छौँ। त्यो लगायत अब हाम्रो अहिले आएर चाहिँ मिसिनहरूको विषयमा त डाक्टर साहबहरूले प्रेजेन्टेसन गर्नुहुन्छ, कुन कुन मिसिन भित्रियो र यी जति पनि मिसिनहरू आएका छन् आज तपाईँहरूले बुझ्नु होला, यी जति पनि मिसिनहरू आएका छन् नेपालमा यी मिसिन छैनन् कोहीसँग पनि। र नेपालमा भएका क्यान्सर हस्पिटल भनेको कस्तो छ भने एउटा क्यान्सरको रेडिएसन मात्रै दिन्छन्, तर त्यहाँदेखि अरू फुल प्याकेजमा औषधि उपचार गर्न, जस्तो पेट सिटीको लागि, पेट सिटी अब हामीसँग छ, पेट सिटी काठमाडौँमा छैन, काठमाडौँमा थियो, चलाउन सक्नु भएन, किनभने त्यसको डाई ल्याउनलाई तपाईँको चाहिँ नि त्यो फ्याक्ट्रीबाट प्रोडक्ट भएको 4 घन्टाभित्रमा मान्छेको शरीरमा पसिसक्नुपर्छ। त्यसको फ्याक्ट्री भनेको चण्डीगढमा छ कि कलकत्तामा छ।
चण्डीगढबाट दिल्ली, दिल्लीबाट काठमाडौँ गर्दाखेरि सकेनन्, काठमाडौँमा पेट सिटी राखेको सकेनन्। नसकिसकेपछि अब हाम्रो के हो भन्दाखेरि झन्झटिलो छ, खर्च हुन्छ तर उपचार पाउँछन्। किनभने कलकत्ताबाट 40 मिनटको फ्लाइट बागडोग्रा हो, बागडोग्राबाट हामी 1 घन्टामा त बिर्तामोड आइपुग्छौँ। हामीले त्यही एजम्सन गरेर 2 घन्टा टाइम लागेको छ। अरू 2 घन्टामा हाम्रो चाहिँ नि 20 जनालाई हामीले औषधि ल्यायौँ भने 10 जनालाई पुग्ने उठ्यो उठ्छ क्या औषधि। र यसले गर्दाखेरि धेरै महँगा, क्यान्सर रोग भनेको आफैमा महँगो हो। एक नम्बर कुरो त रोगै नलागोस्, तर दोस्रो नम्बर कुरो रोग लाग्दा पनि अब घरमै खाना खाएर, घरको खाना खाएर औषधि उपचार गर्ने एउटा वातावरण बनाइदिएको छु, हामीले बनाइदिएका छौँ होइन। मैले अहिले पनि माथि दिदीलाई भने अब यो धरतीमा मैले जति काम गर्नु पर्थ्यो यो मिसिन आइसकेपछि मेरो एउटा कर्तव्य मैले पुरा गरेँ। मैले यति नै गर्नु थियो क्या, मेरो गर्ने कर्तव्य यति नै हो, मैले अब पुरा गरेँ। म यो पृथ्वीमा जन्मेको, यो हस्पिटल उद्घाटन त हुन्छ नै अब, किनभने इक्विपमेन्ट आयो होइन। म आफू क्यान्सर रोग लागेर पनि मैले क्यान्सर हस्पिटल बनाएँ होइन, र म आफू क्यान्सर रोगी भएर पनि मैले छोराछोरी डक्टर बनाएँ, यही समाजको लागि काम लाग्ने बनाएँ। र मैले त्यही भने मैले दिदीलाई मेरो कर्तव्य मैले पुरा गरेँ। अब मेची अञ्चलका जनता, यहाँका पत्रकार, यो देश, यहाँका चाहिँ नि बुद्धिजीवी, यहाँका व्यापारी, यहाँका सबैले अब यसलाई उहाँहरू सबैले यहाँका चाहिँ नि औषधि व्यवसायी, एमआर होइन, नागरिक समाज सबैको सम्पत्ति हो, यो मेरो सम्पत्ति होइन।
यो पुरा पार्ट हाम्रो यो मेसिनले बचाउने हो है। सो जहाँ ट्युमर छ त्यही रेडिएसन दियो भने हाम्रो नर्मल टिस्यु जुन भन्छौँ त्यसमा कुनै पनि असर पुगेन, असर पुगेन भने साइड इफेक्ट भएन, साइड इफेक्ट भएन भने पेसेन्टको क्वालिटी अफ लाइफ राम्रो हुने भयो, ट्युमर पनि त्यो जल्ने भयो त्यहाँ होइन, अनि बिमारी निको भएर मान्छे एउटा नर्मल लाइफ बाँच्न सक्छ। सो यो खुबी हो क्यान्सर, यो लिनियर एक्सेलरेटर मेसिन स्क्यान भन्छौँ, सबै स्क्यान यो गामा क्यामेराको थ्रु हामीले गर्ने हो। सो यो गामा क्यामेरा भनेको एउटा क्यान्सरको लागि पनि भयो र नन क्यान्सर पेसेन्टहरूको लागि पनि यो गामा क्यामेरा युज हुन्छ। अर्को यो सिटी सिमुलेटर 4D किन भन्यो भने यसले पुरा मुभमेन्ट देखाउँछ। जस्तै फोक्सो तपाईँको कति सेन्टिमिटर फैलिन्छ, कति सेन्टिमिटर कोल्याप्स हुन्छ, यो 4D सिटीले देखाउँछ, जसले गर्दा यसले रेडिएसनको टाइममा मुखमा हुने जुन क्यान्सर हो त्यो नम्बर 1 क्यान्सर भएको हुनाले त्यो हामी भित्रै पाइप हालेर पाठेघरको मुखमा है यो मेसिनले यो प्वालहरू छ, यसमा क्याथेटर लाग्छ है, यसबाट हामीले क्याथेटर यसमा कनेक्ट गरेर डाइरेक्ट पाठेघरको मुखमा पाइप हामीले एप्लिकेटर हुन्छ त्यो हालेर रेडिएसन दिन्छौँ, जसले गर्दा बाहिर रेडिएसन आउँदैन र लोकल डिजिज पुरा नष्ट हुन्छ। सो यो ब्रेकीथेरापी हो। पेट सिटी जसको बार बार चर्चा भइरहेछ, यो पेट सिटी के हो त है? सो पेट सिटी भनेको अहिलेको हाम्रो क्यान्सरको डक्टरको लागि हाम्रो आई भन्छौँ हामी यसलाई, I of oncologist. यो नभइकन अहिले मोस्ट अफ the cancer सेन्टरमा तपाईँको इलाजै हुँदैन। जस्तै नेपालबाट पनि पेट सिटी गर्न मान्छे काठमाडौँबाट फ्लाइ गरेर दिल्ली जान्छन्, दिल्लीमा पेट सिटी गराएर फेरि काठमाडौँ फर्किन्छन्। बुझ्नु 30,000को आइसीको त्यहाँ जाँच गराउँछौँ, 30,000 भाडो त आउन जान मात्र एकजनाको खर्च लाग्छ। सो त्यस्तो किसिमको मोडालिटी हामी विर्तामोडमा ल्याएको छौँ, जसले गर्दा कुनै पनि पेसेन्टलाई हामी पूर्वाञ्चलबाट रेफरै गर्न हामी नपरोस्, सबैले हामी पेट र होल बडी स्क्यान हामीले गर्नु छ कि अर्को ठाउँमा छ कि छैन क्यान्सर त्यो हेर्नु पर्यो भने हामीले होल बडी पेट सिटी गर्छौँ। होल बडी पेट सिटी गरेपछि हामीले एक्ज्याक्ट थाहा हुन्छ लोकेसन अफ डिजिज कहाँ कहाँ फैलिएको छ त, कहाँ कहाँ उपचार गर्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्नुहोस् बोनमा छ यहाँ, अब हामीसँग लेटेस्ट अर्को मेसिन रेडिएसनको छ, यहाँ हामीले यहाँ यसलाई मार्किङ गरेर ठ्याक्कै यो बोनमा रेडिएसन दियो भने यहाँको बिमारी डिसएपियर हुन्छ। भन्नाले पहिला यो सुविधा थिएन, अब हामीले यहाँ रेडिएसन दियो भने यो त क्योर भयो, डिजिज क्योर हुने बित्तिकै त अब क्यान्सरै छैन। पहिला कस्तो हुन्थ्यो भने यहाँ थाहा हुँदैन थियो, अनि यहाँदेखि लिएर तलसम्म रेडिएसन यसरी दिन्थ्यो, अनि आन्द्रामा पनि गयो, अर्को हड्डीमा पनि गयो, होइन पिसाब थैलीमा रेडिएसन जान्थ्यो, अनि पिसाब पोल्ने, आन्द्रा भुँडी दुख्ने, डायरिया हुने पेसेन्टलाई होइन, अनि बिमारीभन्दा पहिला साइड इफेक्टले मर्थ्यो। सो मेजर नेभिगेसन सिस्टम कस्तो हुन्छ भने जहाँ ट्युमर छ, यहाँ हेर्नुहोस् ट्युमर छ, यो ट्युमरलाई यो मेसिनले गाइड गर्ने हो, कहाँबाट छिर्ने हो त, यसलाई सबै बचाएर यस यताबाट छिराएर मात्रै यहाँ निकाल्नु पर्यो। यहाँ ट्र्याक छ हेर्नुहोस्, यो वार्निङ साइनहरूको ट्र्याक्टहरू यहाँबाट छिर्नु भएन, नभए प्यारालाइसिस हुन्छ पेसेन्टको। त्यही भएर नेभिगेसन सिस्टमले के गर्छ भने यो पाथवे बताउँछ कि कहाँबाट छिरेर ट्युमर निकाल्ने हो। यो ब्रेन ल्याबको है। यसले अब यता हेर्नु, यो ट्युमर हो। पहिला कस्तो हुन्थ्यो भने पहिला यो नभएको खण्डमा हामीले यताबाट पनि काटिदिन्थ्यो, सर यताबाट पनि काटिदिन्थ्यो, थाहा हुँदैन थियो। अनि त्यसले गर्दा प्यारालाइसिस हुने धेरै कुरा सुन्यो होला। ब्रेन ट्युमर गरेपछि प्यारालाइसिस हुन्छ मान्छेलाई, होइन? न खोल्नुभन्दा अगाडि केही भएको हुँदैन, खोलेपछि प्यारालाइसिस हुन्छ, होइन? त्यो बचाउनको लागि यो नेभिगेसन सिस्टम हामीले त्यसैको मापदण्डमा बङ्कर बनाएको छौँ, जसको अब पटक पटक चर्चा हुने गरेको थियो कि 8 फिट 9 फिटको हाम्रो वाल किन हो भने यो रेडिएसन बाहिर ननिस्कियोस् र वातावरणमा कुनै प्रभाव नपरोस् भनेर त्यसमा मान्छे डराउँथ्यो क्या, रेडिएसन भनेको सेकाइ हो भन्थ्यो पहिला, सेक्ने हो, तर सेकाइ होइन यो भनेको किरणबाट इलाज गर्ने हो, होइन?
त्यो भनेको चाहिँ के भयो भनेदेखि नि
यसले एक्सरेबाट इलाज गर्ने हो, जसले गर्दा साइड इफेक्ट हुँदै हुँदैन। तपाईँले एक्सरे गराउनु भयो होला, के अरे भएको लगभग सबैजनाले एक्सरे गराउँदा घाउ टिभीमा आउँछन्, होइन? हामीले पनि प्रमोट गर्छौँ, स्क्रिनिङ गर्छौँ। यो म्यामोग्राम भनेको यो ब्रेस्ट टिस्युको स्क्यान हो है। यो जसले पनि चाहिएको बेलामा जस्तै इन्डिकेसन भएमा हामीले गर्ने हो। यो भनेको यसलाई स्क्रिनिङ सबभन्दा अर्लिएस्ट स्टेजमा पत्ता लगाउने, यसले 0.5 सेन्टिमिटरको ट्युमरले पनि पत्ता लगाइदिन्छ है। र यो पत्ता लगाउने मात्र होइन, हामीले अटोमेटिक यहाँ यो स्क्रिन हेर्नुभयो होला, यहाँ यो स्क्रिन हो, यहाँबाट त देखिँदैन तर त्यो स्क्रिन हो है। त्यो स्क्रिनमा कस्तो हुन्छ भने यहाँ देखिने बित्तिकै हामीले त्यहाँ आउँछ डिस्प्ले, डिस्प्लेबाट हामीले त्यहाँ गएर के अरे बायोप्सीको अप्सन हुन्छ, टच स्क्रिनमा बायोप्सी गऱ्यो भने त्यो मेसिनले ट्याक्कै बायोप्सी तानिदिन्छ। त्यो पोइन्ट गर्छन् कति क्याल्सियम कम छ, कति डोज दिने है, र बार बार त्यो एक्सरेको झन्झट हटाएर यो डेक्सा स्क्यानले पुरा बोन स्क्यान गर्छ। बुढेसकालमा कुनै पनि मान्छेलाई पेन भयो भने
छिटो भनेकै वर्ल्ड लिङ्क।